प्रेस काउन्सिल त्यो पञ्चायतकालीन अवस्थामा जे संरचनामा चाहिँ थियो त्योभन्दा तात्विक अन्तर छैन।
आज केही छैन।
अनि त्यो पुरानै संरचनामा गएर नयाँ गर्न चाहिँ किन नखोजेको होला?
त्यही त।
किन खोजिएन हिजो? जसरी सूचना विभागमा श्रमको मूल्य पाएन भने सूचना विभागको त्यो प्रेस रजिस्ट्रारमा निवेदन दिनुपर्छ, न्याय पाइन्छ भनियो, तर त्यो प्रेस रजिस्ट्रारबाट आजसम्म एउटा पत्रकारले न्याय पाएको रेकर्ड छैन।
के हरेक सूचना समाचार बन्ने हो त जनमदेवजी?
हरेक सूचना समाचार बन्दैन, किनभने मिडियाको आफ्नै एउटा मान्यता छ, एथिक्स छ। यसको प्रयोगको सुरुवातदेखि नै अहिलेसम्म अब यसको प्रयोग गर्ने तरिकामा, साधन स्रोतमा उहिलेको पत्रकारिता अहिलेको पत्रकारिता भनेर त्यसलाई हामी डिभाइड गर्न सक्छौँ, मतलब डिभाइड गर्न त सक्छौँ, तर प्रिन्सिपल त एउटै हुन्छ क्या। बहुसङ्ख्यक मान्छेलाई अथवा तरिका फरक हो।
तरिका मात्रै फेर्ने हो।
हरेक सूचना समाचार होइन यस मानेमा कि हामीले समाचार दिने भनेको बढीभन्दा बढी बहुसङ्ख्यक मान्छेलाई, आम जनतालाई प्रशिक्षित सुसूचित गर्ने उद्देश्य, अर्थात् उनीहरूको सूचनाप्रतिको आकांक्षा चाहनालाई पूर्ति गर्ने कुरा, र अर्को चाहिँ आवाज, दबिएका आवाजलाई हामीले बाहिर ल्याएर राज्य र जनता बिचको अन्तर्क्रियाको एउटा टुल्सको रूपमा काम गर्ने हाम्रो पेसा हो। त्यसकारण हरेक सूचना राज्यलाई पनि जरुरत दिने घचघच्याउनै पर्छ भन्ने पनि छैन, जनतालाई पनि जबरजस्ती दिमागमा थोपारिनुपर्छ भन्ने पनि छैन। म त्यसमा एउटा इक्जाम्पलै दिन्छु। कुनै एउटा राष्ट्रिय पत्रिका, दैनिक पत्रिकामा एउटा यस्तो न्युज आयो जुन जनतालाई आवश्यकै थिएन कि त्यो फ्रन्ट पेजको मेन न्युजमा त्यो मिडियाको साहु अथवा व्यवस्थापकको जग्गा त्यसको ड्राइभिङ सेन्टरले लियो, अथवा त्यसमा दुईटा मिडिया साहुहरूको चाहिँ जग्गा लेनदेनमा लफडा पर्यो भन्ने कुरा आयो क्या। त्यो उसले चाहिँ त्यसलाई मेन बनाएर साहुजीको इन्ट्रेस्टमा सम्पादकले बनायो होइन, तर त्यो चाहिँ आम जनतालाई, हुम्लाका मान्छेलाई या काठमाडौँको कुनै ठाउँको जग्गाको विवादको विषयलाई मेन न्युज बनाएर मुख्य समाचार बनाएर हुम्लाका जनतालाई परिचित गराउन केही जरुरी छैन छ?
छैन।
त्यसकारण पत्रकारिता पक्षधरता सहितकै हुन्छ, तर कसको पक्षधरता हुनु पर्यो भन्दा देश र जनताको पक्षधरतामा हुनु पर्यो क्या। कुनै एउटा निश्चित समूह या गुट या इन्ट्रेस्टमा चाहिँ पत्रकारिता हुनु हुँदैन भन्ने मान्यता राखेरै यो पत्रकारिताले जिम्मेदार पत्रकारिता बनाउने कुरा, उत्तरदायी पत्रकारिता बनाउने विषयमा नै मन्त्रालयदेखि विभिन्न विभागहरू, विभिन्न संरचनाहरू बनाइयो, कानुनहरू बनाइयो, भलै तिनी चाहिँ कामयाबी भएर काम चलाउ मात्रै भयो।
जस्तो अहिले पछिल्लो समय चर्चामा आइराखेको चाहिँ जनआस्था पत्रिका, नेपालको पुरानो एउटा पत्रिका, नेपाली पत्रकारिताको एउटा इतिहास पत्र जनआस्थासँग पनि छ। जनआस्थाका सम्पादक किशोर श्रेष्ठ पक्राउ परेपछि जुन विषय यति धेरै चर्चामा आयो, ठ्याक्कै सूचना के सबै सूचना समाचार हो त अथवा जनताको इन्ट्रेस्ट हुन्छ त भन्ने विषयमा चाहिँ खासमा जनता नै दुईटा कित्तामा बाँडिएको जस्तो देखिन्छ। अब यो चाहिँ खासमा सोसल मिडिया हेर्दाखेरि यस्तो देखिन्छ, सोसल मिडिया र काठमाडौँ केन्द्रित जनताहरू। अब यसलाई चाहिँ तपाईँले अथवा हामीले कसरी बुझ्ने हो यो विषयलाई चाहिँ?
अब यसमा के छ भन्दा नि, हरेक सूचना समाचार होइन भन्ने कुरालाई यदि दिमागमा राखेर हामीले कुरा गर्ने हो भने समाचार बहुसङ्ख्यक मान्छेलाई हित हुने कुरा, उसको जीवन पद्धतिमा बल पुग्ने कुरा, अर्थ राख्ने कुरा नै हामीले समाचार बनाउने हो। यसकारण हरेक सूचना समाचार होइन त भनियो। त्यसकारण हिजोको पत्रकारिताको जुन एङ्गल छ नि, जस्तै साप्ताहिक पत्रिकाहरू हिजो अनलाइन नहुँदाखेरि साप्ताहिक पत्रिकामा अधिकांश, म पनि साप्ताहिक पत्रिकाको पृष्ठभूमिबाट आएको मान्छे भए हिसाबले साप्ताहिक पत्रिकाको अधिकांश पत्रिकाहरू चाहिँ कुनै पार्टी पक्षधरताकै हुने होइन, र तिनीहरू भोलि कुनै पत्रिका निस्किँदैछ, आज समाचार लेख्ने विषयमा, आज अब भोलि कसलाई चाहिँ कसको चरित्रका विषयमा लेख्ने त भन्ने विषयमा त छलफल हुन्थ्यो नि।
हजुर।
त्यही पुरानो ट्रेन्ड कता कता अहिले पनि हाबी भएको देखिन्छ। तर पत्रकारिताको ट्रेन्ड त धेरै ठुलो विकास भएर अगाडि बढेको छ नि त। जस्तै हिजो लोकतन्त्र प्राप्तिका निम्ति जनताको सूचनाको अधिकारलाई प्रत्याभूत गराउनका निम्ति चाहिँ पत्रकारिता मार्फत चाहिँ सङ्घर्ष पनि गरिन्थ्यो, आन्दोलन पनि हुन्थ्यो। हेर्नुहोस् है, लोकतन्त्र चाहिन्छ भनेर पत्रकारहरूले लेखेकै कारण कोही पत्रकारहरू जेल पनि भोगे। त्यो म 46 सालभन्दा अगाडिको पिरियड र 46देखि 63 यो लोकतन्त्र आएको बिचको पिरियडलाई तपाईँले चाहिँ दुई भागमा हेर्नुभयो भने असली लोकतन्त्रका निम्ति 46 पछि भएको छ। त्योभन्दा अगाडि पञ्चायती व्यवस्था थियो, जुन निरङ्कुश शासन व्यवस्था थियो, त्यहाँ चाहिँ लेख्न बोल्न पाउने जनताका आधारभूत अधिकार जो सार्वभौम अधिकार जो छ त्यो पनि खोसिएको स्थितिमा पत्रकारहरूले मिसन पत्रकारिताको रूपमा काम गर्थे। तर जब 64 पछि लोकतन्त्र आइसकेपछि नि हामीले कानुनी रूपमा अधिकार प्राप्त गरिसकेका छौँ, मात्र त्यो अनुभूत गर्ने कुरा, त्यो जीवन व्यवहारमा र उपभोग गर्ने कुराको जुन बाँकी थियो नि, त्यो त राज्य समृद्ध बनेर समाजलाई समृद्ध बनाएर मात्र त्यो प्राप्त हुन सक्छ क्या, होइन? त्यसकारण मिडिया त्यसपछि के भयो भन्दा बिस्तारै सञ्चार उद्योगको रूपमा विकास भयो। त्योभन्दा अगाडि चाहिँ अधिकार प्राप्तिको निम्ति मिडिया थियो भने, होइन, आवाजविहीनहरूको आवाजको रूपमा त्यो मिडिया थियो भने 64 पछि त्यो मिडिया चाहिँ उद्यमको रूपमा विकास भयो, व्यावसायिकताको रूपमा विकास भयो। मिसन पत्रकारिताबाट व्यावसायिक पत्रकारितामा त्यसले जम्प गरेको हो क्या, होइन? र अब भनेपछि पत्रकारिताको स्तर र त्यसको लेभल एउटा ढङ्गले विकास हुने, अनि हाम्रो गर्ने तरिका उयो पुरानै साप्ताहिक पत्रिकाको जुन ट्रेन्ड थियो त्योभन्दा अगाडि आउँदा फ्याक्स गरेर लेख्ने, होइन, लेखेको फ्याक्स गर्ने कुरा, अनि त्यतिखेर कम्प्युटरभन्दा बढी होइन छाप्ने विधि पनि अलिक परम्परागत थियो। उहिलेको पत्रकारिताको ट्रेन्ड लाई नै हामीले चाहिँ त्यसलाई चाहिँ अलिक परिमार्जित भएर हाम्रो मस्तिष्कमा, हाम्रो दृष्टिकोणमा, होइन, अहिलेको पत्रकारितामा हामीले जम्प गर्न सकेनौँ। सूचना प्रविधि सहितको पत्रकारितामा हामीले आफूलाई विकास गर्न सकेनौँ र मिसन पत्रकारिताबाट सञ्चार उद्यमको रूपमा चाहिँ विकास भएको पत्रकारितामा हामीले हाम्रो स्वभाव र शैलीलाई विकास गर्न सकेनौँ भने समस्याहरू आउँछन्। जहाँसम्म तपाईँले अहिले चाहिँ जनआस्थाको किशोर श्रेष्ठजीको कुरा गरिरहनु भएको छ, किशोर श्रेष्ठ आफै पनि कुनै बेला प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो। हामीले चाहिँ परिकल्पना गरेको होइन, कन्टेन्टमा कन्फ्लिक्ट भयो, कुनैको चरित्रमा असर पर्ने समाचार कहीँबाट इन्टेन्सनली आयो या कसैको व्यक्तिगत गोपनीयता हनन हुने खालको आयो भने त्यसको चाहिँ कन्टेन्टमा मोनिटरिङ गर्ने भनेर काउन्सिलको स्थापना गरेको हो, होइन। तर विद्यमान काउन्सिलको संरचना, त्यसको कार्यविधि र त्यसमा विद्यमान कानुनहरू यस्ता छन् कि हेर्नुहोस्, जसरी सूचना विभागमा श्रमको मूल्य पाएन भने सूचना विभागको त्यो प्रेस रजिस्ट्रारमा निवेदन दिनुपर्छ, न्याय पाइन्छ भनियो, तर त्यो प्रेस रजिस्ट्रारबाट आजसम्म एउटा पत्रकारले न्याय पाएको रेकर्ड छैन। बरु त्यो चाहिँ के हो भने यो हुलाकी संस्था जस्तो क्या, निवेदन त्यति नै त्यसले उता फरवार्ड गर्ने क्या, फरवार्ड गर्ने संस्था जस्तो मात्रै भयो श्रम कार्यालयतिर, श्रम अदालततिर। आखिर श्रम अदालत र श्रम कार्यालय जानु नै थियो भने त्यो प्रेस रजिस्ट्रार किन बनाएको होला भने जस्तै होइन। काउन्सिलको काम चाहिँ कन्टेन्ट सम्बन्धी मोनिटरिङ गरिनु पर्थ्यो, तर त्यो मोनिटरिङ पछि होइन धेरै नियतवश गलत गरेको छ भने त्यसलाई कुन लेभलको चाहिँ सजाय या कारबाही या भागीदार गर्ने, होइन, अलि सामान्य हो भने कसरी गर्ने भन्ने कुराको चाहिँ त्यहाँको कार्यविधि र संरचना र जुन नियमन गर्नुपर्ने जुन समग्र संरचनाको विकास जरुरी थियो नि, त्यो भएन।
भएन,
उहाँहरू हुँदा पनि भएन, उहाँहरूभन्दा अगाडि अरू हुँदा पनि भएन, अहिलेका दिनसम्म पनि त्यो भएको छैन। यतिसम्म कि हेर्नुहोस्, मिडिया काउन्सिल विधेयक बनाउने विषयमा एमालेको नेतृत्वको सरकार हुँदा सञ्चार मन्त्री एमालेको छ भने उसले आफ्नो ढङ्गको बनाउनु खोज्ने, माओवादीको चाहिँ रेखा शर्मा आउँदाखेरि उनले आफ्नो इन्ट्रेस्टको बनाउनु खोज्ने, गोकुल बास्कोटा हुँदा आफ्नो बनाउनु खोज्ने, पृथ्वी सुब्बा गुरुङ हुँदा एउटा बनाउनु खोज्ने भन्ने समग्र सञ्चार क्षेत्रको होइन जिम्मेदार पत्रकारिता बनाउने विषयमा त कसैले पनि सोचेको देखिएन हेर्नुहोस्, होइन।
देखिएन।
हिजो सत्तामा नहुँदा बाहिर हुँदा त त्यही मिडिया चाहिएको छ, सत्तामा पुग्नका निम्ति आफ्ना आवाज चाहिँ जनतामा सम्प्रेषित गर्नका निम्ति त्यही मिडिया चाहिएको छ, त्यही मिडिया स्वतन्त्रता चाहिएको छ, त्यही अभिव्यक्ति प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता चाहिएको छ।
अब यसमा चाहिँ हजुर
तर सत्तामा पुगेपछि त्यसलाई जिम्मेदार पत्रकारिताको रूपमा विकास गर्ने कुरा, त्यसलाई चाहिँ तपाईँको जवाबदेही पत्रकारिता, जिम्मेदार र जवाबदेही पत्रकारिता बनाउने विषयमा उहाँहरूले ओभरअल कानुन बनाउने, ओभरअल संरचना बनाउने, प्रेस काउन्सिलले ओभरअल चाहिँ विकास गर्ने होइन, कन्टेन्ट सम्बन्धी नियतवश कसैको चरित्र हत्या गर्न खोजेको छैन, त्यसलाई त्यही ढङ्गको सजाय गर्ने त्यो व्यवस्था नभएर केवल सामसुम टामटुम गरेर मिलाएर त्यो केसलाई चाहिँ सिद्ध्याउने, सानो एउटा खण्डन छापेर त्यो सकियो त।
जस्तो अघि तपाईँले प्रसङ्ग एउटा निकाल्नु भएको थियो नि, जस्तो मिसन पत्रकारितामा हामी आयौँ, पछि व्यावसायिक ढङ्गले सोच्यौँ। व्यावसायिक पनि पत्रकारिताको प्रोफेसन भन्छ नि, प्रोफेसनल तरिकाले चाहिँ जसलाई चाहिँ हामी पत्रकारिताको मूल मर्मलाई चाहिँ मर्न नदिने गरी त्यसलाई उद्यमको रूपमा विकास गर्ने ढङ्गले नसोचिकन उद्यमीहरूले चाहिँ कसरी कमाउने मात्रै त्यो मिडिया सञ्चार उद्यमीहरूले चाहिँ त्यसरी सोच्यो भने पत्रकारहरू त फेरि उद्यमीहरूको नुन खाएपछि उनीहरूको भनाइ मान्नु परिहाल्यो। त्यो कोणले त्यो तरिकाले गइराखेको हाम्रो पत्रकारितामा आज पनि संस्थाहरू मात्रै धेरै बढेका मलाई लागेको कुरा के संस्थाहरू मात्रै धेरै बढे अथवा उद्यमको रूपमा चाहिँ सञ्चार गृहहरू धेरै भए, अनि त्योमा काम गर्ने मान्छे पनि सँगसँगै अलिक बढ्ने नै भए, तर त्यो ट्रेन्डमा चाहिँ चेन्ज चाहिँ खास भएकै छैन।
भए भए भए
जस्तो आज पनि सडकमा हिजो हामीले त्यत्रो दिनभरि सडकमा मान्छेहरू देख्यौँ, धेरै जसो पत्रकारहरू हुनुहुन्छ नि, पत्रकार महासङ्घ जस्तो संस्था अथवा अरू पेसागत हक हितका लागि काम गर्ने भन्ने संस्थाहरू सडकमा हुनुहुन्छ नि, उहाँहरू सबै चाहिँ उही मिसन को कुरा मात्रै गरिरहनु भएको छ। त्यही ठ्याक्कै यस्तै खालको नजिर हामीले चाहिँ गत वर्ष 1.5 वर्ष जति भयो क्यारे होइन, सिधा कुराको टिममा पनि यस्तै सेम सेम यस्तै प्रकृतिको समाचार लेखेकै न्युमा उहाँहरू पनि पक्राउ परेर झन् जेलै भएको थियो नि त उहाँहरूलाई त।
यस्तो थियो। हो
अनि त्यो बेलामा चाहिँ कोही त चुइक्क पनि बोलेको थिएन नि त होइन। भनेपछि त मिसनै रहेछ नि त यो त, कुनै आफ्नो पार्टीगत कुराहरू मात्रै, आफ्नो पार्टी निकट मान्छे पक्राउ पर्ने बित्तिकै त्यसलाई ठुलो विषय बनाउने, तर अब त्यो बाहेकको अरू भयो भने उहाँहरूलाई चाहिँ प्रेस स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रताको कुनै पनि मतलब छैन भनेपछि सबैभन्दा पहिला त हामीले चाहिँ पत्रकारितालाई व्यावसायिक विकासतर्फ लैजाने हो भने यो कुरामा पनि सरकार अथवा नीतिगत रूपमै चिर्न जरुरी छ होइन र?
एकदम त्यो जरुरी छ। मैले अघि विषय त्यहीँनिर पनि जोड्न कहाँ खोजेको भन्दा मिडियालाई व्यवस्थापन गर्ने कुरा, नियमन गर्ने कुरा होइन, त्यसलाई जिम्मेदार पत्रकारिताको रूपमा विकास गर्नका निम्ति चाहिएका कानुन, मौजुदा कानुनले त्यसलाई हल गर्न सकेन, त्यसले निकास दिन पनि सकेन। तपाईँले भने जस्तो त्यो विकसित पत्रकारिताको अवधारणा अनुसार त्यो ट्रेनलाई त्यही ढङ्गले अपग्रेड हुन सकेन। यसकारण कानुनमा संशोधन जरुरी छ, संरचनामा सुधार जरुरी छ र त्यसमा पुनर्संरचना जरुरी छ भन्ने महसुस भएरै अहिले फेरि त्यो नयाँ ढङ्गले पुनर्संरचनाको बहस पनि अहिले सरकारवालाहरूसँग राज्यले पनि गरिरहेछ र सरकारहरूले आफैले पनि गरिरहनु भएको छ।
हो
तर जहाँसम्म तपाईँले अघि किशोरजीको कुरा गरिरहनु भएको छ नि, वास्तवमा उहाँले जनआस्थाको एउटा पृष्ठभूमि इतिहासलाई हामीले नजिकबाट अध्ययन गर्ने हो भने उसले धेरै ठुल्ठुला केसहरू, ठुल्ठुला सूचनाहरू, ठुल्ठुला चाहिँ घटनाहरूलाई बाहिर ल्याएको यथार्थ हो।
हो
फेरि हेर्नुहोस् है, जस्तै यो पछिल्लो चाहिँ बालेन सरकार आइसकेपछि मात्र कुरा होइन, हिजो पत्रकारिता गरेकै कारण कृष्ण सिंहको कसरी हत्या भएको थियो भन्ने कुरा पनि जनआस्थाले नै एक्सपोज गरेको हो।
हो हो एकदम हो
यस्ता धेरै घटनाहरू छन्, तर त्यो प्रतिको विश्वास होइन, जनआस्थाले विगतमा खेलेको भूमिकाको विश्वासलाई अहिलेको विकसित ट्रेन्डमा पनि त्यो कायम राखिराख्नका निम्ति फेरि त्यो टिमले ध्यान दिन जरुरी छ भन्ने कुरा हो होइन।
हो हो
त्यो ध्यान दिनुपर्छ। त्यो ध्यान दिनका लागि दुई तिनवटा अवसरहरू पनि थिए, जस्तै काउन्सिललाई हामीले पुनर्संरचित गर्ने कुरा, उहाँ आफै कार्यवाहक हुँदाखेरि पनि पुनर्संरचित गर्ने मौकाहरू, अवसरहरू थिए। आफू अनुकूलताका दलहरू सरकारमा पुगेका पनि थिए होइन, जसले प्रेस स्वतन्त्रता, प्रजातन्त्र, लोकतन्त्रका निम्ति लड्यो, जनक्रान्ति गर्यो भन्नेहरू नै सत्तामा पुगेका थिए नि त।
हो
तर उनीहरूले चाहिँ हरेक राज्यको पुनर्संरचना हुनुपर्छ भन्ने हरेक क्रान्तिको माग हुने, अनि क्रान्ति सम्पन्न भएर सत्तामा पुगिसकेपछि, सिंहदरबारमा कुर्सीमा बसिसकेपछि अनि ती पुराना अवयवहरूलाई सुधार गर्नु पर्दैन। काउन्सिल त खास भन्ने हो भने नि प्रेस काउन्सिल त्यो पञ्चायतकालीन अवस्थामा जे संरचनामा चाहिँ थियो त्योभन्दा तात्विक अन्तर छैन।
आज पनि केही छैन,
अनि त्यो पुरानै संरचनामा गएर नयाँ गर्न चाहिँ किन नखोजेको होला, किन खोजिएन हिजो?
त्यही त
त्यसकारण पनि के हो भने यो विषय चाहिँ के हो भने कसैको विषयमा लेखिहाले पनि धेरै ठुलो अपराधको रूपमा व्याख्या नगरौँ भन्ने होला।
हो।
तर कुनै कुनै लेखाइले नि धेरै ठुलो चाहिँ मान्छेको जीवनमा असर पर्ने धेरै ठुला घटनाहरू हुने हुन्छन्।
अब हो, जस्तो अब यही कुरामा पनि जसले अब अहिले कस्तो भएको छ भने नि, हाम्रो नेपाली पत्रकारिता अथवा समाजको कुरा हामी सामाजिक सञ्जाल धेरै चलाउँछौँ होइन। अब जस्तो किशोर श्रेष्ठ पक्राउ पर्नु ठिक बेठिक भन्नु भनेको चाहिँ किशोर श्रेष्ठ व्यक्तिको कुरा मात्रै होइन कि यति बेला चाहिँ हामी नेपाली पत्रकारिता, व्यवस्थित पत्रकारिताको विकासका लागि चाहिँ एउटा चाहिँ स्ट्राइक मात्रै हो क्या, यो चाहिँ जस्ट एउटा स्ट्राइक हो।
प्रवृत्तिको कुरा भयो, हो,
यो चिज उहाँ पक्राउ पर्नु, उहाँ चाहिँ पत्रकार हो, यति लामो समय पत्रकारिता गर्नुभएको छ, उहाँले अवश्य न्याय पाउनुहुन्छ होइन, त्यसमा हामी विश्वास गरौँ, पाउनु पनि पर्छ होइन, पत्रकारितामा उहाँको आफ्नै इतिहास छ।
पाउनुपर्छ।
तर यो कुराले चाहिँ नेपाली पत्रकारितालाई व्यवस्थित गर्ने कि नगर्ने भन्ने राज्यलाई ठुलो एउटा क्वेसन पनि हो कि यो चाहिँ पक्राउ गरेर एउटा व्यक्तिको मुख थुनेर मात्रै सम्भावना हुँदैन कि यो चाहिँ हाम्रो विद्यमान व्यवस्थामा का कमजोरीका कारण पनि यी कुरा भएका हुन् भन्ने कुरा चाहिँ सरकारले पनि यति बेला बुझ्न जरुरी छ जस्तो लाग्छ।
बुझ्ने मात्र होइन, म तपाईँलाई अर्को क्रस गरिदिइहालौँ।
हजुर,
हामी मिडिया काउन्सिलको प्रस्तावित अवधारणामा पनि बहसमा छौँ।
हो।
परम्परागत प्रेस काउन्सिलले पञ्चायतकालीन स्वरूपभन्दा विकास गर्न सकेन, यो कुरा त्यहीँ अहिले भइरहेका काउन्सिलका कर्मचारीहरूको अनुभवलाई पनि तपाईँले बुझ्नुभयो भने पाउनुहुन्छ, उहाँहरूको त्यो अनुभूति छ भने यसलाई यदि विकास गर्ने एउटा बहसमा आइरहेकै बेला जो घटना भएको छ, यही घटनामा पनि हामीले मिडिया कस्तो हुने त, मिडिया काउन्सिल कस्तो हुने, कानुनहरू कस्तो हुने, कस्तो खालकोलाई चाहिँ फौजदारी मान्ने, कस्तोलाई चाहिँ आचार संहिता मान्ने, आचार संहिता पनि वर्गीकरण तहगत हुन जरुरी छ क्या।
हो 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 हो
सामान्य कुरालाई एउटा ढङ्गको गर्न पर्यो, गम्भीर प्रक्रियालाई एउटा गर्न पर्यो होइन। र अर्को कुरा नि, जस्तै काउन्सिलले अहिले भइरहेका कानुनको जुन प्रावधान कार्यविधिहरू बनाएको छ त्यसमै टेकेर पनि त्यो उहाँले लेखेको समाचारको विषयमा हामीले निरूपण दिने कुरा यदि पीडितले न्याय पाउने स्थिति हुन सक्छ कि सक्दैन, त्यो पहिलो स्टेप त हेरिनु पर्थ्यो भन्ने कुरा हो।
हो
किनभने यो बालेन सरकार आइसकेपछि काउन्सिलमा मात्र होइन, सञ्चार क्षेत्रका धेरै संरचनाहरूमा भएको नेतृत्वलाई पुरै खारेज गराएर फेरि नयाँ ढङ्गले अहिले फेरि गरिरहँदैछ त नि, पुनर्नियुक्ति पुनर्चयन पनि भइरहेछ नि त।
हो
त्यसरी काउन्सिलमा पनि त्यही ढङ्गको भएको छ भने त्यहीँभित्रका केही कार्यविधिहरूलाई अहिले अर्को कानुन नआउन्जेलसम्म कार्यविधिलाई अपग्रेड गरेर अनि उहाँले चाहिँ लेखेको समाचारमा चित्त नबुझेको भने पीडितलाई एकचोटि काउन्सिल मार्फत जाने, काउन्सिलबाट पनि न्याय ऊ सन्तुष्ट हुन सकेन भने त्यसपछि अदालती प्रक्रिया त छँदै थियो नि, यसरी गइदिएको भए हुन्थ्यो भन्ने राज्यलाई हाम्रो चाहिँ ऊ हो होइन।
हो
त्यो किशोरजीको हकमा मात्र होइन, कुनै पनि समाचारप्रति कुनै पनि चाहिँ सम्बन्धित व्यक्ति गुनासो गर्छ, पीडित महसुस गर्छ, आफ्नो गोपनीयता भङ्ग भएको महसुस गर्छ भने त्यो प्रक्रियाबाटै जान्छ। जस्तै उपसभामुखले पनि काउन्सिलमा निवेदन दिएको हामीले देख्यौँ।
हो। अब अहिलेको सन्दर्भमा चाहिँ यो व्यक्तिगत गोपनीयताको सन्दर्भ चाहिँ एकदम संवेदनशील विषय पनि हो कि जस्तो अहिले एआईको समयमा छौँ हामी होइन, तपाईँ हाम्रो तस्बिर जोडेर जस्तो पनि बनाउन केही पनि टाइम लाग्दैन होइन।
छैन,
अनि अब त्यसो त जे पनि गर्ने र त्यसले होइन ल हामी चाहिँ ल्याबमा जाउँला त्यो फेक होला रे, भोलि न्याय नै पाउला रे, त्यो होइन हामी अर्कै हो भनिएला रे, तर भ्रम त छरियो नि त, पब्लिकले त भन्यो नि त, सबैको दिमागमा फेरि त्यही होइन होइन भन्न त फेरि सकिँदैन। भनेपछि यस्तो कुरामा चाहिँ एकदमै
सकिँदैन, यो सकिँदैन मात्रै यसलाई अर्को घाटा भयो कि मिडिया अब भोलि त्यो सत्य नै ठहरिएछ भने पनि त्यो कुरा कम हुन्छ।
हो हो
पहिल्यै एउटा खालको मिडियाप्रतिको जुन जनविश्वास गुम्यो नि, मिडियाप्रतिको प्रश्न जुन जनताले उठाइरहेको थियो, झन् बढी अविश्वासको जुन वातावरण बन्यो नि, के यो त फेरि सुधार्न यसलाई पुनर्स्थापित गर्न त समय लाग्छ, घाटा भयो नि त, पेसालाई घाटा भयो।
हो हो हो। यो मिडियाप्रतिको बुझाइको कुरा के, जसरी हामी सोसल मिडियामा अहिले हेर्छौँ नि, यो मात्रै सोसल मिडियामा मात्रै मिडिया हो अथवा यो सामाजिक सञ्जालमा देखिने मात्रै मान्छे मात्रै सूचना लिने मान्छे हुन्, सूचना ग्रहण गर्ने मान्छे हुन् भनेर जुन जुन बुझाइ छ नि, आम बुझाइ हाम्रो सरकारमा भएका व्यक्तिहरूको पनि बुझाइ सामान्य बुझाइ त्यही छ कि उहाँहरूले चाहिँ व्याख्या गर्दै जाँदाखेरि भन्नु होला, तर सामान्यतया यो बुझाइ छ, त्यो बुझाइ नै सबैभन्दा रङ छ। हाम्रो चाहिँ गाउँघरहरू यति धेरै चाहिँ सूचना के हो समाचार के हो भन्नेबाट चाहिँ त्यो अलिकति पनि त्यो इन्फर्मेसन छैन कि उहाँलाई।
त्यो मिडिया साक्षरता अभियान पनि राज्यले सँगसँगै लैजाने हो भने जरुरी हुन्छ।
हो, सँगसँगै लैजान एकदमै पहिलो आवश्यकता छ।
मिडिया भने के हो भन्ने कुरा पब्लिकले त राज्यले सिकाउने कुरा होला नि त।
हो हो। म एउटा उदाहरण भन्छु। हामी चाहिँ अब भक्सपप नेपालको टिम चाहिँ हामी गाउँमा धेरै गइरहेछौँ नि त। हामी अघिल्लो महिना मात्रै जेठको महिना मात्रै हामी काभ्रेको तेमाल गाउँपालिका पुगेका थियौँ। त्यहाँको चाहिँ एकजना सिनियर कर्मचारीले ड्रेसमै हुनुहुन्थ्यो, कार्ड लाउनु भएको थियो, उहाँ चाहिँ एकदम सिनियर कर्मचारी हो। उहाँले चाहिँ के भन्नुभयो भने, उहाँलाई मैले एउटा कुरा सोधेँ, म चाहिँ एउटा बालविवाहको केसमा चाहिँ राम्रो एउटा भिडियो डकुमेन्ट्री गर्नुपर्ने छ, आज पनि खोजि नै रहेको छु। त्यो केस खोजिरहेको थिएँ। त्यो चाहिँ कस्तो भने एउटा सक्सेस केस, जो चाहिँ बालविवाह गरेर त्यहाँबाट उम्केर ऊ चाहिँ सक्सेस राम्रो जीवन जिइराखेको कोही पात्रको स्टोरी गर्न चाहन्थेँ म। त्यो सोधेँ मैले उहाँलाई। अनि मैले उहाँलाई सिरियसली सोधे पनि होइन कि उहाँलाई चाहिँ सर यस्तो छ तपाईँको गाउँमा कतै त्यस्तो केस चाहिएको थियो। उहाँले सिधै के भन्नुभयो भने यो अहिलेको पत्रकारिता अथवा तपाईँहरूले गर्ने पत्रकारिता चाहिँ कसैको घर झगडा के भयो, अनि कसको कोसँग सम्बन्ध छ, अनि कसले कति बेला विवाह गर्यो भन्ने त हो नि तपाईँहरू गर्ने भन्नुभयो क्या उहाँले।
हो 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 हो,
अब त्यसपछि मलाई यस्तो त्यो कुराले स्ट्राइक भयो कि हामी के का लागि पत्रकारिता गरिरहेछौँ। आम खासमा त्यति लेभलको एउटा कर्मचारीको बुझाइ त पत्रकारिताप्रतिको त्यस्तो छ भनेपछि नेपालको।
छ
अनि मैले उहाँलाई भने तपाईँ चाहिँ स्क्रोल गरेर त्यही मोबाइलमा के के स्क्रोलिङ गर्दा गर्दै आउँछ त्यो चिजलाई मात्रै तपाईँले समाचार भन्ने हो।
भनेर तपाईँले
यदि तपाईँले त्यो बुझ्नु भएको छ भने तपाईँको बुझाइ परिवर्तन गर्नुहोस्। यो बुझाइ पुगेन।
आया बुझाइ पुगेन।
यो मिडिया के हो, मिडिया साक्षरता अभियान त पालिकाहरूले पनि चलाउनु पर्ने हो, तपाईँहरूले त आफै बुझ्नुपर्ने हो।
हो,
हो भने तपाईँले चाहिँ एउटा मिडियाको एउटा व्यक्तिलाई एउटा फेसबुकमा आएको भरमा चाहिँ तपाईँले दोष लाउन त मिल्नुभन्दा त्यो प्रवृत्तिमा चाहिँ तपाईँहरू सुधार्नुहोस् है भनेर भने मैले उहाँलाई। तर त्यो एकदम ठुलो कुरा हो कि सानो कुरा होइन त्यो चाहिँ।
एकदम एकदम ठुलो कुरा हो र मैले यहीँ जोड्न खोजेँ तपाईँले
त्यहीको लेम्यान एउटा किसानले के बुझ्छ ल भन्नु न।
हो। त्यसकारण तपाईँले सुरुमा जो मलाई प्रश्न गर्नुभएको थियो नि, हरेक सूचना समाचार हो त भनेर जो प्रश्न गर्नुभएको थियो, म यो कुरा यहीँनिर जोड्न चाहन्छु।
हजुर हजुर हो
हरेक सूचना समाचार हुँदैन, यस मानेमा हुँदैन कि बहुसङ्ख्यक मान्छेलाई हित हुने कुरा, बहुसङ्ख्यक मान्छेले आफ्नो जीवनमा त्यसलाई चाहिँ सकारात्मक ढङ्गले ग्रहण गरेर जीवन अभिवृद्धिका निम्ति त्यसले बल पुग्ने कुरा जे हो त्यो समाचार बन्न पर्यो क्या।
हो
नेगेटिभ कुरालाई मात्र बढी चाहिँ अर्थ राख्ने र मान्छेलाई होइन। अस्ति एउटा सेतो पार्टी लगायतका के अनलाइनहरूले के एउटा अभियान सुरु गरे भने आत्मदाह, आत्महत्या गर्ने प्रोत्साहित गर्ने खालका समाचार नलेख्ने भने नि त।
नछाप्ने हो हो
त्यो भनेको के हो भने अहिलेको विकसित समाजको मनोविज्ञानलाई ध्यानमा राखेर यस्ता कुरा कहिलेकाहीँ सही सूचनै दिँदाखेरि पनि होइन, सही सूचना जस्तै आत्महत्या गर्ने मान्छेले कसरी गर्यो भन्ने कुराको उसको डिटेलले चाहिँ लेख्ने हो भने त, सही कुरा नै लेख्ने हो भने पनि त अर्को हेर्ने मान्छेले त ए यो त यसरी पो गर्नु पर्दो रहेछ भनेर उसले आइडिया पाएर त्यतातिरबाट मान्छे चाहिँ प्रोत्साहित हुने स्थिति बन्छ नि त।
भयो नि त अस्ति त्यस्तै हो हो
त्यस कारण त्यसलाई चाहिँ निरुत्साहन गर्ने जुन कुरा छ नि त्यो किन हो त? सूचना हुँदा हुँदै पनि उसले निरुत्साहन गर्ने किन भने त भन्दा अहिलेको समाजको मनोविज्ञान होइन, वर्षौँदेखि नेपालमा धेरै पटक क्रान्तिहरू भए, आन्दोलन भए, ती के का निम्ति भन्दा राज्यको सबै क्षेत्रको पुनर्संरचना हुन जरुरी छ, युग सापेक्ष त्यसलाई अपग्रेड गर्न जरुरी छ भन्ने डिमान्ड हो क्या।
हो
अस्तिको जेनजी विद्रोहसम्मको डिमान्ड के हो भन्दा नि राज्यका हरेक अवयवहरूलाई सुधार गर्न जरुरी छ।
हो
विश्व एउटा ढङ्गले अगाडि बढिरहेछ, हामी चाहिँ अलिक बढी परम्परागत भयौँ, हिजोकै संरचनामा टेक्दाखेरि अहिलेको आवश्यकता त्यसले पूर्ति गर्न सक्दैन।
हो
त्यसकारण राज्यका सबै संरचनाहरूलाई पुनर्संरचित गर्ने कुरा, जस्तै अहिले हाम्रो प्रेस काउन्सिल मिडिया काउन्सिल बनाउने कुरा, त्यो अन्तर्गत कानुनहरूलाई चाहिँ विकास गर्ने कुरा जो छ नि, भने यो अन्तरिम पिरियडमै हामीले त्यस्ता नेगेटिभ खालका समाचारहरू, कतिपय कुरा हामीले चाहिँ मान्छेलाई आत्महत्या गर्न प्रेरित गर्ने खालका सत्य हुँदाहुँदै पनि केही कुराहरू हामीले एकछिन त्यसलाई साइलेन्ट राखेर बरु राज्यलाई जिम्मेदार कसरी बनाउने, बरु राज्यलाई चाहिँ हामीले जवाबदेही बनाउने निम्ति बढी कलम चाहिँ चलाउने कुरा र राज्यलाई पुनर्संरचना, संरचनामा सुधार गर्ने कुरा, कानुनमा सुधार गर है, संरचनामा सुधार गर है, अहिलेको जनभावना यो हो, अहिलेको मनोविज्ञान यहाँ आएको छ, अहिलेको युग सापेक्ष चाहिँ यो ठिक हुनसक्छ भन्ने कुराको सकारात्मक बहस चाहिँ किन हुँदैन?
हो हो हो। अब जस्तो मैले अर्को एउटा अनुभव चाहिँ मेरो अनुभूति गाउँहरूमा जाँदै गर्दाखेरि मान्छेहरूले भन्ने कुरा के एउटा लेभललाई चाहिँ मिडिया के हो थाहा छैन होइन, मिडिया उहाँहरूलाई जान्ने शब्द एउटा मिडिया हो।
थाहा छैन।
अहिले त झन् के भन्नुहुन्छ भने नि, जस्तो कहिलेकाहीँ नम्बर माग्नुहुन्छ, तपाईँको नम्बर दिनुहोस् न भन्नुहुन्छ होइन, दियो, तपाईँलाई म केही पऱ्यो भने बोलाउँछु है भन्नुहुन्छ, के पऱ्यो भने बोलाउनुहुन्छ, के के लफडा पऱ्यो भने भन्नुहुन्छ क्या उहाँहरूले सिधा कुरा। अब लफडा पऱ्यो भने पत्रकार बोलाउने हो, पत्रकार भन्ने थाहा छैन, म मिडिया बोलाइदिउँ भनेर धम्की दिनुहुन्छ क्या।
अनि
भनेपछि हाम्रो पत्रकारिताको लेभल त्यहाँ पुग्यो के।
अब यसमा जोडिदिउँ, सुन्नु न।
अनि सुन्नु न एउटा थप कुरा, जस्तो गाउँपालिकाका लिडरहरू, धेरै ठाउँका लिडरहरूले चाहिँ नेपालको अहिलेको समाजको जुन नेगेटिभ अल्गोरिदम छ नि, दिमागै नेगेटिभ ट्र्याकमा छ नि, जब मान्छे एसी दिन्छ, भर्खरको बच्चा हुन्छ, उसको चाहिँ बल्ल चाहिँ उसको जीवन सुरु भइराखेको बेलामा केही छैन यो देशमा भन्न थाल्छ नि, अनि निराशाको बिन्दु।
त्यो निराशाको
अनि यसको सबै दोष मिडियालाई लाइन्छ अहिले है।
हो।
फेरि केही हदसम्म सत्य पनि हो। हामीले चाहिँ मिडिया, हामी आफैले मिडिया के हो, पत्रकारिता के हो, यो खालको साक्षरता अभियान चलाएकै छैन। अनि झन् अहिले मोनिटाइजलाई व्यवस्थित नगर्दाखेरि झन् प्रब्लमहरू आएको छ।
अब यसैमा जोड्न खोजेँ, बोलाइदिउँ मिडिया भन्यो जो भन्नुभयो नि, जस्तै हिजो यो मल्टिमिडियाको विकास हुनुभन्दा अगाडिको मिडियाको एउटा ट्रेन्डको कुरा होइन, पछिल्लो म अलिकति तपाईँलाई भनौँ, जस्तै अहिले त राजनीतिमा आउनुभयो के अरे, जस्तै रवि लामिछाने, अब ऋषि धमला पनि एउटा पात्र हुन सक्छन्, त्यसपछि अर्को हाम्रो के बानिया उता सिन्धुपाल्चोकको हुनुहुन्थ्यो, प्रेम बानिया, उहाँहरूले जुन ट्रेन्ड चाहिँ पत्रकारिताको ट्रेन्ड एउटा नयाँ शैली अपनाउने नाममा यस्तोसम्म गर्नुभयो कि हेर्नुहोस्, मिडिया भनेको त नि पुलिसले चाहिँ सिआइबीले रेकी हान्छ नि, त्योभन्दा पनि खतरा ढङ्गले हान्ने ट्रेन अगाडि ल्याउनु भयो क्या।
हजुर हजुर हजुर, राजेन्द्र प्रेम बानिया, हजुर हजुर हजुर, हो, कन्सेन्ट नै नलिने के, तपाईँको भिडियो खिच्ने फुसुक्क हालिहाल्ने।
सुन्नु न, होइन यो विषयमा समीक्षा नै भएन, यो विषयमा अहिलेसम्म कसैले समीक्षा गरेको छैन। हेर्नु, उहाँ एक पिरियड सट्टा आउनुभयो, एउटा ट्रेन छोडिदिनु भयो अनि राजनीतिमा गइहाल्नुभयो कि, तर मिडियामा एउटा ट्रेन छोड्दाको त्यसको असर कि चाहिँ सही ट्रेन हो भने त्यो संस्थागत हुन जरुरी छ।
हो हो हो
यो मेन ट्रेन यही हो है, मिडियाको मेन स्ट्रिम चाहिँ यो हो है भन्ने कुरा के चाहिँ सही हो भने स्थापित गर्नुपर्छ हेर्नु, नत्र एउटा चरणमा त्यसलाई उपभोग गरेर अनि अर्को ठाउँमा जम्प गर्दा त्यो चिज त बिग्रियो नि होइन।
हो हो, बिग्रियो नि, बिग्रियो।
मैले त अझ चिन्ता पनि के लागिरहेछ भने कि चाहिँ स्थापित गर्ने, त्यसलाई कानुनी रूपमा संस्थागत पनि गर्ने, जो सही ट्रेन हो है भन्ने चाहिँ स्थापित गर्नुपर्छ।
स्थापित त गर्नु पर्थ्यो कि चाहिँ।
तर त्यसले गर्दा पनि मिडियाप्रति नेगेटिभ एउटा नेगेटिभ धारणाको विकास भयो, किनभने मन लागेपछि उयो नाकको डाँडी भाँच्नुपर्छ, टुँडी खेलमा घुमाउनु पर्छ भन्ने
हो
मिडियाले तपाईँको कसैको नाक भाँच्ने भन्ने कुरा हो।
हो, त्यही त नि, त्यो हो हो
एउटा कुरो नि मैले भन्न खोजेँ कि चाहिँ त्यो सही हो भने त्यो कानुन रूपमा त्यसलाई संस्थागत गर्न सक्नु पर्यो, आम जनताले समर्थन दिनु पर्यो त्यसलाई।
हो,
तर त्यो मिडियाको ट्रेनप्रति जनताले समर्थन दिएन, मिडिया त अविश्वस्त हुँदो रहेछ। मिडिया त होइन कसैले बदला भाव दिनु पर्यो भने मिडियालाई दिउँ भनेर कसैले धम्क्याउने साधन पो हुँदो रहेछ त त्यसो भए
त्यही त, अहिले त पुलिसभन्दा धेरै मिडियालाई बोलाउँछन्, गएर ट्याक्क भिडियो पनि बनाइहाल्छन् फेरि।
हो भने हो। एउटा ट्रेन यसरी पनि खराब ढङ्गले आएको छ हेर्नुहोस्, केही समय आउने मिडियालाई एउटा अर्को ट्रेन चाहिँ प्रचारमा ल्याइदिने या मिडिया ट्रेन बसालिदिने, त्यसलाई संस्थागत नगर्ने, अनि ती मान्छेले छोडेर अर्कोतिर जाने, अनि मिडियामा गरिरहने।
हो
जस्तै मनीषा अवस्थीले मिडिया बाहेक अब अरू केही गर्दैन नि त होइन।
हो हो,
अनि केही समय पिरियडमा आएर अनि एउटा गलत ट्रेन छोडिदिएर हिँड्नेहरूले त हिँड्नेहरूले छोडेको ट्रेन हामीले त्यसको चाहिँ नकारात्मक भार होइन, अविश्वासको भार र जनताको प्रश्न हामीले थेग्नु परिरहेछ नि त।
हामीले त्यसको भारी चाहिँ, त्यो भारी चाहिँ हामीले बोकिरहनु पर्यो। हो, सधैँ के फेरि त्यो।
त्यसकारण त्यस्तै जसरी रविजी आउँदा एउटा ट्रेन ल्याउनु भयो, त्यो ट्रेनले जुन जुन असर पर्यो नि नेगेटिभ, त्यस्तै हिजो साप्ताहिक पेपरमा हुँदाको जुन गलत ट्रेन अहिले पनि छ।
हो हो हो, एकदम
त्यो ट्रेनको हिजो कुनै बेलाको साप्ताहिक पत्रिकाको यति राम्रो योगदान हो नि, लोकतन्त्र ल्याउनमा, प्रजातन्त्र ल्याउनमा, जनतालाई जागरण ल्याउनमा, सूचनामा सूचित गर्न ठुलो भूमिका।
हो।
त्यतिखेर मल्टिमिडिया थिएन हेर्नु,
त्यो इतिहास धुमिल बनाउने काम चाहिँ फेरि हामी आफै पत्रकारले नै गरेको हो क्या।
गरिरहेछौँ होइन। त्यो पिरियडमा त्यो सान्दर्भिक र स्वाभाविक हुन्थ्यो भने अहिलेको सन्दर्भमा नि अहिलेको जनचेतनाको विकास होइन, यी अहिलेको युगलाई सुहाउँदो, अनि त्यसपछि मल्टिमिडियाको र सूचना प्रविधिको त्यही ढङ्गले विकास भएको छ भने यी सबै कुरालाई साधन मानेर होइन, तर पेसालाई चाहिँ जिम्मेदार बनाउने कुरा र उत्तरदायी बनाउने कुरा र सकारात्मक सन्देश प्रवाह गर्ने कुरा क्या होइन। खबरदारी त राज्यले गर्ने हो क्या, तर राज्यभित्रका अरू अरू अवयवहरूलाई सुधार्ने अवसर दिने सकारात्मक सोचबाट त्यो मान्छेलाई सुधार्ने अभिमुखीकरण तरिकाले चाहिँ हाम्रो सम्प्रेषण हुन सकेन।
हो
त्यसकारण सूचनालाई ब्ल्याकमेलिङ गर्ने, सूचनालाई व्यापार गर्ने, सूचनालाई भ्युवरको रूपमा चाहिँ कन्भर्ट गर्ने जुन नयाँ ट्रेन्ड यो बढाएको छ नि, यसले पनि समाजलाई अराजकतातिर लियो, समाजलाई विखण्डन गर्छ, यसले राष्ट्र कमजोर बनाउँछ, यसले चाहिँ संविधानमा भएको लोकतन्त्रलाई पनि कमजोर गर्न सक्छ।
हो, अब यो सूचना हो हो हो, अब यसैमा चाहिँ
त्यसकारण हामी जिम्मेदार भएर समाचार सम्प्रेषण गरौँ, हरेक सूचनालाई समाचार नमानौँ।
हो हो
यही मेरो आह्वान पनि छ तपाईँको टेलिभिजन।
हो, जस्तो अब अर्को ठ्याक्कै यही कुरा चाहिँ अबको मिडिया, अब हामीले चाहिँ परिष्कृत मिडिया गर्ने हो र साँच्चीकै चाहिँ मान्छेलाई चाहिँ सुसूचित गर्ने हो, हामीले शिक्षा दिने हो केही भने सूचना कम समाचार बढीमा काम गर्नुपर्छ। सूचना दिनलाई व्यक्तिगत सामाजिक सञ्जालले प्रशस्त छन् सूचना मात्रैको लागि। फलानु ठाउँमा दुर्घटना भयो भन्नको लागि त अनलाइन खबरले नै लेख्नुपर्छ भन्ने छैन नि त, भक्सपपले नै लेख्नुपर्छ भन्ने छैन कि।
छैन छैन छैन,
त्यही ठाउँको 10वटा फेसबुकले हाल्यो भने त्यही चाहिँ भाइरल हुँदै हुँदै जान्छ क्या, भने त्योभन्दा बढी त्यो प्रभावकारी हुन्छ क्या।
पुग्यो, प्रभावकारी हुने
त्यो घटनाको विषयमा त्यो कसरी भयो, त्यसलाई अब रोक्न के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ भन्ने विश्लेषण सहितको चिज मात्रै मा चाहिँ बढी काम चाहिँ मिडियाहरूले गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि।
हो।
सूचनामा मात्रै काम गर्ने भन्दा पनि सूचना कम अनि समाचार अथवा त्यसको विश्लेषणमा
त्यसको भ्युजहरू दिनु पर्यो, त्यसको एनालाइसिस दिन पर्यो होइन।
हो
त्यो भने सकारात्मकका लागि दिनु पर्यो क्या बढी।
हो हो अब हुन नदिनका लागि
राज्यलाई जिम्मेदार बनाउने कुरा, राज्यलाई जवाबदेही बनाउने कुरा, नागरिकलाई सुसूचित गर्ने कुरा र हामीले हाम्रो अलिकति पेसालाई जवाबदेही र जिम्मेदार बनाउने कुरा, यी तिनटै अन्तर्सम्बन्धित छन्।
हो
त्यो खालको कानुन, त्यो खालको संरचना जो मिडियासँग सम्बन्धित संरचनाहरू छन्, विभागहरू छन्, निकायहरू छन्, तिनीहरूमा पुनर्संरचना हुन जरुरी छ। त्यो यही सन्दर्भमा अहिले मिडियाप्रतिको एउटा कोणबाट मिडियाप्रति राज्यले चाहिँ दमन गर्यो भन्ने कोणबाट आइरहेछ, अर्को कोणबाट मिडिया जवाबदेही भएन भन्ने कोणबाट पनि आइरहेछ, पब्लिक लेभलबाट पनि प्रश्न उठिरहेछ।
हजुर हो
यही बेला, यही बहस चाहिँ अलिकति तातेको बेला हामीले कस्तो खालको संरचना बनाउने, प्रेस काउन्सिलको भूमिका के, त्यसको मोडालिटीमा चेन्ज के जरुरी हो, सूचना विभागको भूमिका के, त्यसको मोडालिटीमा के परिवर्तन आवश्यक छ, त्यहाँ जनशक्ति कस्तो खालको राख्ने र अहिलेको युग सापेक्ष व्यवस्थाहरू के गर्ने, कसैको चरित्र हत्या गरी समाचार सम्प्रेषण भयो भने त्यसलाई कुन हदसम्मको अपराध ठान्ने, कुन हदसम्मकोलाई आचार संहिता ठान्ने र त्यसको सजायको व्यवस्था के हुने भन्ने कुरा अब ठोस भएन भने नि हेर्नुहोस्, केवल नाम मात्र हामी पत्रकार भनेर हुँदैन यहाँ।
हो हो
अब यहीँनिर एउटा जोड दिउँ, जस्तै किशोर श्रेष्ठजीको जुन अफिसमा जुन जसरी छापा मारियो त्यसप्रति मेरो गम्भीर आपत्ति छ हेर्नुहोस् होइन।
हो त्यो चाहिँ एकदम गम्भीर आपत्तिकै विषय हो।
अफिसमा होइन मिडियाको एउटा स्रोतको कुरा हुन्छ, सार्वजनिक निजी प्राइभेसीको कुरा हुन्छ, त्यो व्यक्तिको प्राइभेसीको उसको पनि त गोपनीयता कुरा हो नि।
हो, उसको पनि त गोपनीयताको कुरा
राज्यले कुनै कसैको गोपनीयताको विषयमा न्याय दिँदै गर्दा अर्को कुनै त्यहाँ भएका 16 जना व्यक्तिका मोबाइलदेखि लिएर सारा ल्यापटप खोज्ने कुरा उहाँहरूको गोपनीयता राज्यले खोज्न पाइन्छ? राज्यले त होइन कसै कोही अन्याय पऱ्यो भने न्याय दिने हो र कसैलाई पनि अन्याय गर्ने होइन नि त, त्यो होला नि त।
हो
त्यस कारण त्यो ढङ्ग राज्यको तर्फबाट पनि नपुगेको यथार्थ कुरा हो। तर यसैमा टेकेर केही दल निकटका मान्छेहरू जसरी उफ्रिएका छन् नि, यस्तो खालको चाहिँ प्रवृत्तिले हेर्नुहोस् किशोरजी इमान्दार यदि भोलि अदालतबाट ठहरिए पनि यसलाई गलत ढङ्गले राजनीतिकरण गर्ने काम केही पार्टी निकट पत्रकार बनाउँदाहरूले गरिरहेछन्।
हो एकदम
यसप्रति पनि मेरो असहमति छ। र अनि अर्को महासङ्घ, जो पत्रकार महासङ्घमा चाहिँ यसको कार्यशैली भनेको त्यहाँ आउने निर्वाचित हुने पदाधिकारीहरू कुन इस्युमा कसरी चाहिँ बोल्ने भनेर विज्ञप्ति निकाल्ने कि ननिकाल्ने भनेर टिकट दिने पार्टीका नेताहरूलाई उनीहरूले सोध्ने अनि त्यसपछि निकाल्ने या ननिकाल्ने जुन रवैया छ नि, यो रवैया मैले त उहिले भनेको छु, पत्रकार महासङ्घको हरेक यो कार्य समितिमा म बहिष्कार गर्छु।
हो
किनभने यिनीहरू हिजो को दलबाट जितेका हुन् त्यो आधारमा यिनीहरूले वकालत गरिरहेको छ।
हो एकदम
त्यो भएर म यिनीहरूको प्रोग्राम, यिनीहरूको चाहिँ नेतृत्व रहन्जेल यो अहिलेको वर्तमान कार्य समिति म सहभागी नहुने मैले घोषणा गरेको छु। म पनि एउटा सङ्गठनको अध्यक्ष भएको हिसाबले, किनभने पेसा जवाबदेही हुनुहुन्छ, जिम्मेदार हुनुपर्छ र कन्टेन्टमा कन्फ्लिक्ट आउने कुरा कहाँनिर हो भने मेरो त छुट्टै एउटा अर्को एजेन्डा पनि छ कि हरेक मिडिया हाउसमा काम गर्ने श्रमजीवीहरूले भनेअनुसारको श्रम पाए भने बरु कन्टेन्टमा कन्फ्लिक्ट नआउन सक्छ, इन्ट्रेस्ट नहुन सक्छ।
हो। अघि हामीले
पेसा मर्यादित बनाउन पनि पत्रकारहरूले श्रमको मूल्य राम्रो पाए भने राम्रो कन्टेन्ट हुन सक्छ, काम गर्ने प्रेरणा मिल्न सक्छ।
हो अब यो संस्थागत लिडरसिपको कुरा गऱ्यौँ नि, अघि हामीले इन्फर्मल कुराकानीमा अघि सुरुमा कुरा गर्दाखेरि चाहिँ जुन दृष्टिकोणको कुरा गरेको थियौँ नि, यो दृष्टिकोण स्पष्ट भिजन नभएको, दृष्टिकोण नभएको मान्छे जब नेतृत्वमा पुग्छ नि, त्यो चिजलाई नै हामीले चाहिँ बिस्तारै त्यो नेतृत्वमा पुग्नको लागि दृष्टिकोण स्पष्ट भएको मान्छे हुनुपर्छ, नत्र यस्तो मान्छे पुग्नै हुँदैन। पुग्न नदिनका लागि काम गर्नुपर्छ। किनभने नि जब हामी दृष्टिकोण नभएको मान्छे नेतृत्वमा पुग्छ नि, यस्तै हुन्छ कि कुन व्यक्तिले, कुन नेताले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ। खोइ त आजसम्म चाहिँ पत्रकारको हक हितको लागि, व्यावसायिक पत्रकारिताका लागि, सञ्चार उद्यमको विकासका लागि, सञ्चार उद्यमसँगै पत्रकारको व्यवस्थित विकासका लागि, उनीहरूको क्षमता विकासको लागि छैन, एक दिन पनि बहस हुँदैन।
हो, पत्रकारलाई आत्मनिर्भर बनाउने, मिडियालाई आत्मनिर्भर बनाउने विषयमा त बहस आन्दोलन पनि छैन, बहस पनि छैन।
कलेजबाट के अरे प्रत्येक वर्ष चाहिँ कति ठुलो सङ्ख्यामा पत्रकारिता पढ्ने विद्यार्थीहरू पास आउट भइरहेछन्। उनीहरूले चाहिँ काम पाएको खै? उनीहरूले काम पाएको छ त? काम पाएको छैन नि, काम पाएको छैन। काम नपाउनुको कारण उनीहरूले जानेकै छैनन्।
एकदमै।
उनीहरूले लेख्नै जान्दैनन्। त्यो चाहिँ के हो भने हामीले न त्यस्तो खालको इन्टर्न गर्ने इन्स्टिट्युटहरूको विकास गरेका छौँ, न हामीले उनीहरूलाई राम्रोसँग कलेजमा प्र्याक्टिकल्ली सिकाउने काम गरेका छौँ, पास गर्नको लागि मात्रै सिकाइरहेछौँ।
हो,
अनि पत्रकारितामा यस्तो अभाव छ, मिडिया मात्रै खुलिरहेछन्, एउटा एडिट गर्ने मान्छे पाउँदैन, एउटा न्युज लेख्ने मान्छे पाउँदैन, रिपोर्टिङ जाने मान्छे पाउँदैन। यो सञ्चार संस्था मात्रै, कम्पनी मात्रै दर्ता गरेर हुन्छ त?
हुँदैन।
अनि यसमा काम गर्नलाई चाहिँ पत्रकार महासङ्घ जस्ता संस्थाहरूको जिम्मेवारी हुँदैन त?
अनि महासङ्घको कुरा भन्दै अर्को महासङ्घ यो पत्रकारिता भने यो भनेर जसरी उसले चाहिँ व्याख्या गर्छ नि, होइन, यो व्याख्या नै तपाईँको पूर्वाग्रही छ क्या।
हजुर हजुर,
किनभने त्यहाँ अहिले गइरहेको नेतृत्व नै चयन हुँदाखेरि नै पूर्वाग्रही ढङ्गले आएको छ। कुनै एउटा दल विशेषको होइन पार्टी कार्यालयबाट टिकट लिएर जितेर आएपछि उसले त्यही दलको र त्यही पार्टीको मात्र वकालत गर्न थाल्यो। अरू बहुसङ्ख्यक मान्छेहरू होइन, बहुसङ्ख्यक मान्छेको भावना र त्यो नागरिकको आवाजलाई उसले प्रतिनिधित्व गर्न सक्दैन। हेर्नुहोस्, नसक्दाखेरि नै बिग्रेको कहाँनिर हो भने महासङ्घ मात्र होइन, त्यतिखेरको महासङ्घको अवधारणा लिएर काम गर्नेहरू जे उद्देश्यबाट ल्याएका थिए पछिल्लाहरूले त्यसलाई उल्ट्याइरहेका छन् र भइरहेका संरचनाहरू जस्तै प्रेस काउन्सिलमा पत्रकार महासङ्घको प्रतिनिधित्व किन जरुरी पर्यो?
त्यही त।
मान्छेले काउन्सिलप्रति पनि विश्वास नगर्ने वातावरण त्यहाँनिर बनिरहेको छ क्या। त्यहाँ उजुरी किन गएन त? काउन्सिलमा उजुरी नजानु पनि गम्भीर कुरा छ कि यो।
हो
किनभने भइरहेको संरचना त्यहाँ बोर्ड समितिको जो गठन गरिन्छ नि, राजनीतिक दलका कार्यकर्तालाई मात्र त्यहाँ बोर्डमा राख्न थाल्यो भने कुनै गैरदलीय मान्छे पीडित भयो भने उसले दिएको उजुरी कसरी न्याय होला भन्ने आशंका छ नि त। त्यसकारण पनि काउन्सिलमा उजुरी जाँदैन, जाँदैन क्या।
हो
किनभने गएको उजुरीमा पनि पारदर्शी ढङ्गले काम हुन सकेन। हिजो योभन्दा अगाडि पनि काउन्सिलमा भएका नेतृत्व अध्यक्षहरूले त तत्कालीन सरकारको आलोचना गर्ने मिडियाहरूलाई टार्गेट गरियो। तपाईँले कतिको नोट गर्नुभएको छ होइन?
हो
एमाले सरकारमा हुँदा नि एमालेको सरकारको बचाउ गर्ने काम मात्र काउन्सिलले गर्यो, त्यो नेतृत्व पनि त्यस्तै ल्याइयो हेर्नुहोस् होइन। भने अझै पनि त्यही खालको ट्रेन हुने हो भनेपछि त मान्छेले काउन्सिलप्रति कसरी विश्वास गर्न सक्छ? हामीले त भन्छौँ नि, समाचारमा चित्त नबुझे काउन्सिलमा जानुहोस्, उजुरी दिनुहोस्। मैले पनि हिजो किशोर श्रेष्ठ पक्राउ पर्दा त्यसको विरोध गर्दै मैले पनि काउन्सिलमा जानलाई भनेर लेखेँ। त्यो त लेखियो, लेख्ने नै हाम्रो त्यो परम्परा भयो। तर साँच्चीकै काउन्सिलले न्याय दिन सक्छ कि सक्दैन?
हो
काउन्सिलप्रति जनताको विश्वास जनताको हो नि त। त्यो त काउन्सिल भने त्यो त उजुरी त जुनसुकै व्यक्ति नागरिकले पनि दिने हामीले व्यवस्था गरेका छौँ नि त, प्रावधान छ नि त। तर त्यो काउन्सिलमा दिएका हरेक उजुरीहरूप्रति जनताले यसो रिमाइन्ड गर्दाखेरि न्याय पाउने सम्भावना देखिएन क्या। किन देखिएन भने त्यहाँ बोर्ड गठनको प्रक्रिया, त्यहाँ भइरहेका वर्तमान कार्यविधिहरू होइन, अन्यायमा परेकाहरूलाई चाहिँ न्याय दिलाउनका निम्ति, पत्रकारलाई जिम्मेदार बनाउनका निम्ति जुन आचार संहिता, जुन आजभन्दा 10 वर्ष अगाडि बनाएका आचार संहिता यहाँ 10 वर्षमा के के विकास भइसकेको छ सूचना र प्रविधिमा, त्यहाँ कहाँनिर इरर हो भन्ने कुरा, कहाँनिर आचार संहिता उल्लङ्घन हो भनेर कहाँनिर आचार संहिता मान्ने भन्ने विषयमा त नयाँ आवश्यक हो नि त।
हो
त्यो नयाँ आउने आएको छैन। पुरानो ढर्राको चाहिँ संरचना र पुरानो ढर्राको कार्यविधिले अनि काउन्सिलबाट पनि न्याय हुँदैन भन्ने मान्छेलाई विश्वास भयो। कोही अदालत जान थाले, कोही साइबर ब्युरो जान थाले होइन। अब त्यही कोही अदालत गयो अनि किशोर श्रेष्ठजीलाई एरेस्ट गरे। यदि महासङ्घ के अरे काउन्सिलमै बाटै नै न्याय हुन्छ भन्ने विश्वास हुन्थ्यो भने त्यहाँ पनि आउँथ्यो कि। तर हामीले यसको मतलब के हो भने काउन्सिललाई पावरफुल बनाउनुपर्छ। काउन्सिललाई आधुनिक युगको मिडियाको समग्र कन्टेन्टको मोनिटरिङ गर्ने, त्यसबाट हुने अन्यायमा परेकाहरूलाई न्याय दिलाउने होइन, अनि आचार संहितालाई पनि वर्गीकरण गरेर कुन खालकोलाई गम्भीर खालको चाहिँ अपराध मान्ने, कुन खालको सामान्य आचार संहिता उल्लङ्घन मान्ने, त्यो कुराको पनि नीति कानुन संरचनामा विकास भयो भनेपछि यी सबै अहिले देखिएका समस्याहरू हल हुन सक्छन्।
हो।
त्यो हल गर्ने फेरि पनि अभिभावक हुनुको नाताले राज्यकै दायित्व हो, राज्यकै कर्तव्य हो। सरकारले यी संरचनाहरूलाई अपग्रेड गरोस्, पुनर्संरचित गरोस्। विगतका दलहरूले जस्तो राजनीतिक कार्यकर्ता भर्ती गर्ने चाहिँ नगरोस्, त्यो मेरो गम्भीर चाहिँ आग्रह पनि छ र त्यसो नगर्नलाई चेतावनी पनि छ।
अन्तिममा हजुर हो, अन्तिममा चाहिँ अब हामी लगभग अन्तिममा छौँ। आज धेरै अर्को दिन फेरि अर्को विषयमा यस्तै टपिकमा कुरा गरौँला। जस्तो यो व्यवस्थित समाज निर्माणको लागि सरकारले चाहिँ अब चाहिँ एकदम व्यवस्थित गर्ने हो भनेर कुरा जसरी गरिरहेछ। यो व्यवस्थित समाज निर्माण साँचो अर्थमा मनदेखि इन्टेन्सन नै व्यवस्थित समाज चाहिँ हामीले निर्माण गर्ने सोचिरह हो भने चाहिँ पत्रकारिताको व्यवस्थापनलाई अथवा व्यवस्थित पत्रकारिताको कुरालाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
एकदम।
समाजलाई व्यवस्थित बनाउने जिम्मा चाहिँ हाम्रो हरेक गाउँमा पत्रकार छ, हरेक गाउँमा मिडिया छ, हरेक गाउँपालिकामा मिडिया छ, हो छ नि।
नागरिक पत्रकारिताको जुन कन्सेप्ट आइरहेको बेला होइन, हो
त्यसलाई व्यवस्थित किन भएन भन्ने कुरा भयो कि अहिले चाहिँ पालिकाहरू अथवा गाउँका मान्छेहरू एक थरीले चाहिँ मिडिया बोलाइदिउँ भन्छ, त्यो एउटा धम्कीको कुरा।
भन्छ भइहाल्यो।
अनि पालिकाहरू अर्को पनि मान्छे छ, अनि अर्को पालिका चाहिँ मिडियासँग तर्स्या छ।
अर्को यो मिडियाको पनि कहीँ भर हुन्छ भन्ने पनि सँगसँगै छ, हो
हेर्नु, कहिलेकाहीँ चाहिँ म हेलो म फलानु ठाउँबाट फलानु मिडियाबाट बोल्दैछु भन्ने बित्तिकै कसैले प्याट्ट फोन काटिदिन्छ, कसैले चाहिँ भेट्दै नभेटौँ, भेट्नै खोज्दैन।
तर्सिया छ, त्यो रेस्पोन्स पनि छैन, डर पनि छ, हो ट्रस्टै छैन,
एउटा कुरा विश्वास छैन, अर्को कुरा चाहिँ त्रास, पैसा माग्छ कि बा, पैसाको बार्गेन गर्न आउने हो कि बा मेरो चरित्र हत्या गर्न हो, बा मेरो चरित्र हत्या गर्न आउला हो कि, उसलाई त एकचोटि बोल्न पनि डर छ।
डर त्रास छ, त्रास हो हो हो। किनभने सूचनाको व्यापार गर्ने ट्रेन्ड पनि सँगसँगै हुर्किया छ
भनेपछि यी खालका विकृतिहरू अन्त्य गर्ने हो भने मात्रै हाम्रो व्यवस्थित समाज निर्माणका लागि काम हुन सक्छ।
भने सक्छ। अब यसमा यत्रो छलफल भयो, एउटा कुरो छुटी गयो के भन्दा व्यवस्थित गर्ने सवालमा मिडियालाई मर्यादित बनाउने कुरा, व्यवस्थित गर्ने कुरा, रुल एन्ड रेगुलेट गराउने कुरा होइन, नियमन गर्ने कुरामा मिडिया दर्ता गर्दाखेरि पनि राज्यले स्पष्ट मापदण्ड जरुरी छ।
हजुर, हो
त्यसको लगानीको स्रोत पनि राज्यले चाहिँ दिनुपर्छ। मिडिया खोलिसकेपछि त्यसको इन्कम सोर्स के हो त्यो राज्यलाई दिने कुरा, राज्यले लिने कुरा, पारदर्शी गराउने कुरा, दर्ता गर्दाखेरि पनि स्पष्ट मापदण्ड, अझ त डिपोजिट सहित हो। त्यहाँ काम गर्ने श्रमजीवीले यदि दिएनन् भने त्यहाँबाट भराउने गरिकन पनि डिपोजिटको व्यवस्था र यस्ता खालका सुविधासहित, यस्ता खालका मापदण्डसहित आएको मिडियाले मात्र चाहिँ मिडिया जवाबदेही हुन सक्छ।
हो
किनभने मैले यसो गरेँ भने फेरि यो बिग्रिन्छ भन्ने कुराको पनि कहीँ न कहीँ मिडियालाई पनि त सो नियममा राख्नका निम्ति पनि त मापदण्ड चाहियो नि त।
हो। अर्को एउटा चाहिँ प्रसङ्ग चाहिँ आम्दानीको, मिडिया व्यवस्थापनको आम्दानीको प्रसङ्ग। म आफै मिडिया पनि चलाइरह भएर चाहिँ जस्तो एउटा प्रसङ्ग जस्तो हामीले चाहिँ पहिला पहिला चाहिँ ब्रान्डिङ गर्नको लागि हाम्रो कर्पोरेट सेक्टरले ब्यानर एडहरूको प्लान गर्थ्यो होइन। अनि त्यो बाहेक चाहिँ हामीले कन्टेन्टलाई चाहिँ विज्ञापनका रूपमा प्रस्तुत गर्नु हुँदैन भन्ने जुन आचार हाम्रो आचार संहिताले भन्छ, त्यो अहिलेको सन्दर्भमा लागू हुन सक्दैन के। किन हुन सक्दैन भने जस्तो तपाईँसँग ए भन्ने कुनै कम्पनी छ भने, तपाईँले राम्रो गरिरहनु भएको छ भने तपाईँले भक्सपपलाई विज्ञापन दिनु पर्दैन कि तपाईँले अहिले गुगल एडको जमानामा मजाले तपाईँले ब्यानर बनाएर आफै काम गर्न सक्नुहुन्छ, दिन बाध्यकारी नै छैन।
हो सकिन्छ, छैन
त्यो तपाईँले चाह्यो भने दिने हो, मलाई तपाईँले आवश्यकता छ, तपाईँले ब्रान्डिङ गर्नु छ भने दिने हो।
दिने हो
अब ब्रान्डिङ तपाईँ आफै गर्न सक्नुहुन्छ भने मलाई किन दिनुहुन्छ?
किन
त्यसकारण अब चाहिँ उसको बिजनेस ग्रो गर्नको लागि विज्ञापनका शैलीहरू पनि फरक हुनुपर्छ। र अर्को एउटा कुरा चाहिँ मलाई चाहिँ म के मान्यता राख्छु भने कसैले चाहिँ बिजनेस स्टार्ट गर्छ भने मिडिया पनि बिजनेसका रूपमा, किनभने हामी कम्पनीमा, प्राइभेट कम्पनीमा दर्ता गर्छौँ कि यसको चाहिँ पहिलो कुरा त यो मिडिया चाहिँ प्राइभेट कम्पनी होइन हो जस्तो मलाई लाग्दैन, होइन भन्ने। अब यसमा चाहिँ म धेरै जानकार चाहिँ छैन अन्तर्राष्ट्रिय
होइन, यसमा दर्ता एउटाले भए पनि यसको सार्वजनिक सरोकार राख्ने आम मान्छे नै हो, किनभने त पब्लिकमा जाने कुरा हो नि त।
हो। यसको चाहिँ कसो भने नि, जस्तो हो तपाईँले व्यक्तिगत रूपमा मन लाग्यो भनेर मिडिया कम्पनी दर्ता गर्न पाउनु चाहिँ त्यति राम्रो हो कम्युनिटीको लागि भन्ने मलाई लाग्दैन क्या। किनभने मिडिया भनेको चाहिँ सार्वजनिक सरोकारको विषय हो, कम्युनिटीको कुनै न कुनै समूहको हित गर्नुपर्छ त्यसले, र हित गर्ने कम्युनिटीको प्रतिनिधित्व गर्ने संस्था एउटा व्यक्तिले कसरी प्रतिनिधित्व गर्न सक्छ, एउटा व्यक्तिले कसरी चलाउन सक्छ भनेपछि कम्तीमा पनि त्यहाँ
सार्वजनिक सरोकार पर्छ, त्यो कम्युनिटीको प्रतिनिधित्व पनि गर्नुपर्छ। त्यो चाहिँ रेगुलेट गर्नको निम्ति एउटा व्यक्तिलाई चाहिँ अगाडि सार्ने, अगाडि इनिसिएसन लिने कुरा होला, तर त्यसको रेस्पोन्सिबल चाहिँ तपाईँले भने जस्तो पब्लिक सरोकारको विषय हो।
हो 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 पब्लिकलाई सहभागी हुने खालको मिडियाको कन्सेप्टमा सामुदायिक मिडिया नै अहिलेको चाहिँ हाम्रो
सामुदायिक मिडियाको अवधारणाको अहिलेको यो युगमा सापेक्षिक बन्न सक्छ।
हो, सामुदायिक मिडिया सापेक्षिक बन्न सक्छ। अनि त्यसमा चाहिँ बरु पब्लिक प्राइभेट जुन छ नि, पब्लिक बरु सरकारले पनि केही सहभागिता गरोस् होइन, नभए कम्युनिटीको सहभागिता मात्रै सहितको होस्, तर त्यो चाहिँ सामूहिक बनोस् के।
गरोस् गरोस्।
त्यो चाहिँ पब्लिक एउटा के अरे प्राइभेट एउटा कम्पनी दर्ता गरेर व्यापार गर्ने कम्पनी जस्तो गर्ने बित्तिकै
ए असाध्यै सुन्दर कुरा ल्याउनु भयो। अहिले सरकार चाहिँ मिडियालाई कसरी चाहिँ उ गर्ने होइन, मापदण्डसहित कसरी चाहिँ रेगुलेट गर्ने भनेर नयाँ एउटा मिडिया काउन्सिल विधेयक, एउटा आम सञ्चार विधेयक जो प्रस्तावितको रूपमा पनि ल्याएको छ।
हो हो
यही सन्दर्भमा हामीले जुन सम्बन्धित बहसहरू पनि गऱ्यौँ, यस्ता खालका छलफलहरू निरन्तर हामीले जारी राख्नुपर्छ र तपाईँले उठाएको कुरा यो सान्दर्भिक बन्न सक्छ।
हो यसमा चाहिँ अलिकति कुरा
यो
हो, जस्तो एउटा कुरा के, जस्तो एउटा व्यक्तिले मिडिया चलाउँछ होइन, मिडिया चलाउँछ, उसले चाहिँ सक्ने जति खर्च गर्छ होइन। अब खर्च त हुन्छ, ठुलो व्यक्तिगत लगानी ठुलो लगानी हुन्छ, लगानी भएपछि त्यसको चाहिँ रिजल्ट त खोज्छ नि, अथवा त्यसको चाहिँ त्यसको परिणाम त्यो पैसा रिटर्न होस् भन्ने त चाहन्छ नि।
त्यसको परिणाम होइन
त्यो सरी यदि त्यो पैसा चाहिँ रिटर्न भएन भने त उसले चाहिँ व्यक्तिगत रूपमा त त्यो गलत होला आफ्नो ठाउँमा छ, जसरी पैसा आउँछ त्यो काम गर्ने भयो नि त उसले, जुन कोणबाट पैसा आउने भयो त्यो काम गर्ने भयो नि त।
हो। त्यसो गर्दा यता सूचनाको हकको कुरा अनि जिम्मेदार पत्रकारितामा असर पर्ने कुरा, जनतामा विश्वासको असर पर्ने कुरा त त्यो त टुट्न जान्छ होइन?
हो हो, त्यो छायामा पर्ने भयो। हो, त्यो भएर नि मिडियालाई चाहिँ कम्युनिटी बेसको बनाउनु जरुरी छ, प्राइभेट कम्पनी यदि त्यो अवधारणा हो हो
त्यो कुरा हो, त्यो अवधारणा अझ राम्रो हो। र अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि हेर्दै यतिखेर यो समयमा हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू पनि के छ त, म तपाईँलाई भनिदिउँ, अमेरिकामा अझ अहिले डेमोक्रेटिकको मेन भनिन्छ, त्यहाँ पनि सामुदायिक मिडियाको असाध्यै ठुलो अहिले स्पेस, त्यसको एक्सेस चाहिँ राज्यले दिएको छ क्या होइन।
हजुर हो
त्यहाँ भएका केही नाम कहलिएका बिबिसी, सिएनएन जो जो छ नि, त्योभन्दा पनि अझ सामुदायिक मिडियालाई चाहिँ त्यहाँको सरकारले अलिकति चाहिँ प्रायोरिटी दिएको देखिन्छ क्या।
हो, त्यसो हुने बित्तिकै अलिकति प्रब्लम सल्भ पनि, जस्तो यो व्यक्तिगत फेसबुक चलाउने र मिडिया चलाउने फरक छैन नि नेपालमा।
त्यो रेस्पोन्सिबल बनाउनलाई मद्दत पुग्छ।
त्यसको कारणै के हो भने एउटा व्यक्तिले मिडिया चलाएको छ, फेसबुक पनि त एउटा व्यक्तिको हो नि।
हो,
जस्तो मैले भक्सपप चलाइरहेको छु, मेरो भक्सपपको ह्यान्डल जुन फेसबुक ह्यान्डल छ नि त्यो र मेरो उस्तै हो क्या मेरो लागि, किनभने त्यो पनि मैले अन गरेँ, मैले चलाएर हो, मेरो फेसबुक पनि मैले चलाएर हो भनेपछि त एउटै हो नि त त्यो मेरो लागि
एउटै त्यो फेसबुक पनि मिडिया नै हो, फेसबुकको हेडक्वार्टरलाई मिडिया हाउस भनिँदो रहेछ क्या।
त्यसको र त्यसको जिम्मेवारी बराबर हो नि त।
हो
कम्तीमा त यसको सट्टामा त्यो भक्सपप चाहिँ एउटा टिमको अनरसिप हुन्थ्यो, मैले त्यसको काम मात्रै गरिरहेको थिएँ अथवा त्यसको जिम्मेवारी, प्रमुख जिम्मेवारी सम्हालिरहेको थिएँ भने त्यसप्रतिको मेरो बुझाइ नै अर्कै हुन्छ क्या।
हो, माध्यम हो, त्यो सञ्चार माध्यम नै हो, सञ्चार माध्यम नै हो।
भनेपछि त्यो मेरो, त्यसलाई मैले जे गरे पनि हुने त हुँदैन नि त त्यसो हुँदाखेरि। हो, त्यसको मैले ह्यान्डल चेन्ज गर्न मन लाग्यो भने भोलि गर्न सक्छु भनेको हो, त्यो मेरो मातहतमा भएको कुरा हो नि। त्यो भएर पनि हामीले व्यवस्थित पत्रकारिताको लागि मिडिया उद्यमलाई पनि
त्यही ढङ्गले रेगुलेट रुल एन्ड रेगुलेट गर्ने कुरा, क्राइटेरिया बनाउने कुरा, त्यो बनाएर स्वतन्त्रता दिने कुरा त झन् राम्रो हो नि त।
हो हो यसको क्राइटेरिया पनि हो हो
व्यवस्थित सहितको स्वतन्त्रता भन्यो नि, व्यवस्थित बिनाको स्वतन्त्रता फेरि अराजकता हुन्छ क्या, स्वच्छन्दता हुन्छ क्या।
हो हो
व्यवस्थित सहितको स्वतन्त्रता नै पत्रकारिता हो।
हो अहिले
त्यो खालको कानुन संरचना निर्माणमा तपाईँ हामी यही क्षेत्रका अनुयायी हुनुको नाताले
हो यो स्वच्छन्द र स्वतन्त्रता, प्रेस स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रता अथवा स्वच्छन्दताको कुरामा पनि मान्छेहरू अहिले चाहिँ त्यो थाहा नपाएर पनि हो कि एउटा
अनि त्यसको लागि त मिडिया साक्षरता पनि छैन, त्यो साक्षरता पनि दिने काम राज्यको
हो साक्षरता पनि छैन नि। यो साक्षरता मिडियामा काम गर्छु अथवा मिडियाकर्मी हो भन्ने मान्छेलाई पनि छैन के।
छैन,
त्यो भएर सरकारले मिडिया साक्षरता अभियान पनि अहिले नै चलाउन जरुरी छ जस्तो लाग्छ।
जरुरी छ। त्यो चाहिँ आफ्नो राज्यका आफ्ना निकायहरू, स्थानीय निकाय छन्, प्रदेश निकाय छ, त्यहाँ अलिकति लगानी गरेर योजनासहित, नयाँ योजनासहित अगाडि बढ्ने हो भने चाहिँ तपाईँ हामी जस्ता सञ्चार अभियन्ताहरूले गर्ने काम गर्व गर्न लायक, जिम्मेदार गर्न लायक बन्छ।
हो,
त्यसका निम्ति हामी चाहिँ कन्ट्रिब्युसन गरौँ भन्ने कुरा राख्दै आजको बहस यहीँ समाप्त हुन्छ।
हस् हस् हुन्छ, हामी अर्को बहस पनि छिट्टै यसरी नै गर्न पाऊँ।
हस्, thank you.
हस्, धन्यवाद।